कतिको धनी होइन, तर विश्वासी चाहिँ दह्रो हुनुपर्छ। मैले बुझेको मण्डली चाहिँ त्यो एउटा मण्डलीको चाहिँ सरकारले 60 लाख सरकारले लगिदियो, मण्डलीको फन्ड 60 लाख सरकारले लगिदियो। त्यसको अर्थ यो हो, त्यो मण्डलीले दर्शन हरायो, पैसा जम्मा गर्यो। दर्शन हरायो, पैसा जम्मा गर्यो। याद गर्नु होला, पैसा रुपियाँ भनेको परमेश्वरको राज्य बढाउनको लागि हो। थुपारेको थुपारेकै नगर्नु होला, थुपारेको थुपारेकै नगर्नु होला। पहिला कुरा त म आफै त अब चर्च हल बनाउँदै बनाउँदिनँ, मैले निश्चय नै गरेँ। त्यसले गर्दाखेरि मेरो त वरदान अनुसारको, म त प्रेरित भएको नाताले पास्टरको आफ्नै समस्या छ, प्रेरितको आफ्नै प्रकारको सेवकाई छ। त्यसले गर्दा मलाई चाहिँ प्रब्लम भएन, मलाई चाहिँ समस्या भएन, किनभने म त चर्च हल बनाउँदिनँ, म चाहिँ मान्छे बनाउँदै हिँड्छु। हालेलुया।
हाम्रो यस येशुको वचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको वचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
त्यसले गर्दा याद गर्नुहोला, संसार र परमेश्वरको मानिसहरूमा ठुलो फरक छ। तपाईँ एकदमै खुसीको साथमा बिहान भुटेको भात खानुहोस्। म बिहान जुरुको उठ्दाखेरि मेरो घरको बुहारीले, पापा तपाईँलाई ढिलो हुन्छ होला, भात भुटिदिन्छु ल, भुट्टा भुटेको भात खाएर म सेवकाईमा जान्छु। कुरा चाहिँ यहाँ के हो भने परमेश्वरले हामीलाई पृथ्वीमा गरी खानको लागि तोडा दिनुभएको छ। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरले हामीलाई यस पृथ्वीमा गरी खानको लागि तोडा दिनुभएको छ। तोडा भनेको इङ्ग्लिसमा ट्यालेन्ट, नेपालीमा कला, दक्षता, क्षमता, योग्यता, इलिम, सिप, जे नै भने पनि यस्तो ल्याउने चिज। यो तोडाले नै यस्तो ल्याउँछ है। तर परमेश्वरलाई दोष लाउनु पाउँदैन, परमेश्वरलाई कसैले दोष लाउनु पाउँदैन। पृथ्वीमा परमेश्वरले तपाईँ र मलाई पठाउँदाखेरि एउटा तोडा दिएको हुन्छ, कसैलाई काठमिस्त्री दिएको हुन्छ, उसले पिरा बनाएर हुन्छ कि सोफा बनाएर हुन्छ, दराज बनाएर हुन्छ कि घर बनाएर हुन्छ, उसको इन्कम हुन्छ। राजमिस्त्रीको सिमेन्ट लगाएर हुन्छ कि इँटा ठोकेर हुन्छ, रड लगाएर हुन्छ कि घर बनाएर हुन्छ। अनि फ्याक्ट्री बनाउने, गाडी बनाउने मान्छेको त्यो तोडा हो। टङ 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 रेङ टङ गर्दै गरेको हुन्छ, उनीहरूले तोडा चलाएको नि। अनि चिटिक्क परेको घरि न्यानो गाडी हुन्छ, घरि व्यागनर गाडी हुन्छ, घरि टोयोटा हुन्छ, अहिले त टेस्ला। यसले गर्दा यो पनि तोडा हो। बिचरा एलन मस्कलाई थाहा छैन, उसकोमा तोडा चाहिँ छ तर वरदान छैन। अब त्यहाँ म पुगेको छुइनँ, कति बेला भन्नु। यसपालि अमेरिका जाँदैछु, भेट्यो भने भन्छु म, तर म भेट्नु भ्याउँदिनँ होला, किनभने उस यस्तोको दुनियाँमा छ ऊ, सबभन्दा टपमस्ट धनी हुने धुनमा छ ऊ। त्यसले गर्दाखेरि यो कुरामा उसको चासो छैन। तर कुनै न कुनै म प्रार्थना चाहिँ गर्दैछु, कुनै न कुनै माध्यमबाट एलन मस्कको कानमा परमेश्वरको वचन पस्नुपर्छ। अहिले त डिजिटल दुनियाँ, एक मेसेज गयो भने उसकोमा पनि पुगिहाल्छ। त्यसले गर्दा परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद भनौँ न। परमेश्वरले यो पृथ्वीलाई किन डिजिटल दुनियाँ बनाउँदैछ भन्दा 666को निम्ति होइन, 666ले त चलाउँछ त्यसलाई, तर त्योभन्दा अलिक अगाडि विश्वासीले चलाएर परमेश्वरको राज्य ल्याउनको लागि हो। हालेलुया। म जस्तो यत्रोलाई पनि सारा संसारले चिन्छ हौ।
तर डिजिटल दुनियाँको कारणले नि हजुरलाई त हेर्दा हेर्दै हामी त हाँसेर हाँसेर नमरिहाल्नु है। अस्ति युएसको नर्थ डाकोटा भन्ने ठाउँमा युथ कन्फरेन्समा बोल्नु गएको थिएँ। लाजस थुलुङ पनि त्यहाँ हामी दुईजना थियौँ। अनि एकजना बोजू आयो, बोजू बोजू परेको बहिनी नै रहेछ, आएर मेरो छेउमा आउनुभयो, हजुरलाई अलिकति छुँदा हुन्छ भन्छ। मैले नि चाउरी परेको हात छुँदा हुन्छ, उसको पनि चाउरी नै परेको रहेछ। अनि यसो छुयो, सन्चो भयो उसलाई। त्यसपछि सेतो सुट लगाएको मान्छेले पछाडिपट्टिबाट मलाई यसो गरिबस्छ, के गरेको भनेको तपाईँलाई युट्युबमा मात्रै हेरेको, छुनु नपाएको अरे लु, मेरो पालो छुनु दिइबसेँ। प्रभुलाई धन्यवाद होस्, कमसेकम युट्युबको दुनियाँले हामीलाई सारा संसारभरि परमेश्वरको राज्य ल्याउने काममा सहयोग गरेको छ। त्यसलाई मलाई चाहिँ युट्युब मनपर्छ, मलाई चाहिँ युट्युब मनपर्छ, मलाई डिजिटल दुनियाँ मनपर्छ, मलाई वाट्सएप मनपर्छ। किनभने बिहान एकपल्टमा सरर 600 जनालाई मेसेज पठाउँछु म एकैपल्टमा बिहानै। किनभनेदेखि छिटोभन्दा छिटो काम कुरो गर्नुपर्छ, एकजनालाई भनिँदा ढिलो हुन्छ। यहाँ त्यो मेसेन्जर ढिलो हो, त्यो एउटा पठायो अड्किन्छ, वाट्सएप ठिक छ। त्यसले गर्दा सबलाई भन्छु वाट्सएपमा आऊ मसँग, अनि तिमीलाई मैले परमेश्वरले दिनुभएको कुरा म बाँड्न सक्छु। हालेलुया। त मैले तपाईँसँग के कुरा गर्दै थिएँ भने तोडाको कुरा गर्दै थिएँ। अनि यो तोडा भनेको शरीरमा गरी खानको लागि हो। हालेलुया, हालेलुया, हालेलुया। अनि तोडा भनेको चाहिँ तपाईँलाई थाहा भयो, हामीले शरीरमा केही कमाउनको लागि परमेश्वरले हामीलाई धनी पनि बनाउँदैन, परमेश्वरले हामीलाई गरिब पनि बनाउँदैन, परमेश्वरले हामीलाई ज्ञानी पनि बनाउँदैन, परमेश्वरले हामीलाई मूर्ख पनि बनाउँदैन। तर ज्ञानी हुनको लागि पढ्नु पर्यो, धनी हुनको लागि परिश्रम गर्नु पर्यो। त परिश्रम काम नगर्नेले त दार्जिलिङको भाषामा ह्याप्स पनि नगरोस् भनेको छ। दार्जिलिङमा खानुलाई ह्याप्स भन्छन् फेरि। त तपाईँ र मैले चाहिँ केही न केही भए पनि काम गरी नै बस्नुपर्छ, तर आफूलाई सुविधा हुने काम चाहिँ गर्नुपर्छ। परमेश्वरले नदिएको काम गर्नु हुँदैन, परमेश्वरले दिनुभएको काम चाहिँ गर्नुपर्छ। परमेश्वरले मलाई गिटार दिनु भएन, अचम्म। मैले एक दिन सोधेँ परमेश्वरलाई, परमेश्वर तपाईँले मलाई गिटार किन दिनु भएन? सबले गिटार किनेको छ, सबले गिटार मजाले बजाउँछ अनि वाह वाह हुन्छ अरूले, मलाई चाहिँ किन तपाईँले गिटार बजाउन दिनु भएन? परमेश्वरले भन्नुभयो, तँलाई मैले गिटार नदिएको कारण छ भन्नुभयो। के कारण छ? गिटार तँभन्दा ठुलो छ। त्यहाँदेखि यता सन्तोक गरेँ, लु म गिटार चाहिँ छुँदिनँ। अनि प्राय चर्चहरूमा गिटारले मलाई हेरिबस्छ, मलाई छुवन भन्छ, म छुँदिनँ। परमेश्वरले मलाई गिटारै नदिएपछि किन छुनु? त परमेश्वरले मलाई, मैले भने प्रभु तपाईँले मलाई के दिनुभयो त शरीरमा गरी खानको लागि के दिनुभयो भन्दा डट पेन दिनुभयो परमेश्वरले मलाई, त्यही पनि 10 रुपियाँको। मैले सोचेँ नातु 10 रुपियाँको डट पेनले के गर्ने? तर प्रभुलाई धन्यवाद होस्, आजभन्दा 29 वर्ष अगाडि म चाँडै आउँछु भन्ने किताब लेखेँ। अनि त्यसपछि दार्जिलिङदेखि सोलुखुम्बुसम्म भन्ने हाम्रो पास्टर बाउको गाउँ माथि गिङको एसएन श्रीमान नथनेल खालिङको जीवनी लेखेँ। त्यसपछि थर्डमा चाहिँ यो पञ्चदलीय सेवका किताब लेखेँ। त्यसपछि तीन चकेरथ भन्ने तिनजना आमाहरूको कथा लेखेँ। अनि त्यसपछि गएर छर भन्ने किताब लेखेँ, थापा भन्ने किताब लेखेँ। त्यसपछि राजुको कला भन्ने किताब लेख्न परमेश्वर लगाउनु भयो। त्यसपछि राजुको कलादेखि लिएर सुरुङ खन्दै जाऊ भन्ने किताब आयो। त्यसपछि वक्ता कसरी भन्नु भन्ने किताब आयो। त्यसपछि ध्रुव तारा छत्रछाया भन्ने किताब आयो। त्यसपछि धेरैजनाको ढाड चिलायो अरे, त्यसले गर्दा कोनाइदेऊ भन्ने किताब परमेश्वरले लेख्न लगाउनु भयो। अनि त्यसपछि चाहिँ अहिले 7पल्ट डुबुल्की मारेर प्रेसमा छ र दोक्चौ भन्ने किताब लेख्दैछु, आधी मात्रै भएको छ। अनि शैतानलाई चाहिँ नि हिर्काउनु होइन अरे, दोक्चौ नेपाली शब्द र इङ्ग्लिसमा फरक छ। नेपाली शब्द धनी हो, इङ्ग्लिस शब्द गरिब हो। इङ्ग्लिसमा अनुवाद गर्यो भने BLOW blow मात्रै हुन्छ। ब्लो भनेको एक फक पाउँछ, पर उछिटिन्छ। तर दोक्चौ भनेको चाहिँ कुनामा लगेर डेको डेकै गरेर जबसम्म डल्लो पर्दैन। परमेश्वरले तपाईँ र मलाई यो अधिकार दिनुभएको छ, शैतानलाई हामीले डल्लो बनाउनुपर्छ, डल्लो। हालेलुया। त त्यसले गर्दा परमेश्वरले मलाई 10 रुपियाँको डट पेन दिनुभयो। अनि 10 रुपियाँको डट पेनले मेरो किताब लेख्दैछ। अनि म किताब लेखेरै जति पनि किताबहरू बेच्दैछु म, यो किताब बेचेको पैसा चाहिँ उता डुवर्सको वीरपाडा भन्ने ठाउँमा एकजना सेवक पास्टरलाई म दिँदैछु, किनभने उसले सेवकाई गर्नु पऱ्यो नि त। कमसेकम मेरो तोडा छ त, म त कमाउनु सक्छु नि, त्यसले गर्दा त्यो कमाएको पैसा चाहिँ म एउटा पास्टरलाई दिँदैछु। यसले गर्दा याद गर्नुहोला, जब जब परमेश्वरले हामीलाई तोडा दिनुहुन्छ, तोडाबाट चाहिँ प्रभुको राज्य बढ्छ। आमेन। अनि आफ्नो पनि गरी खाने मेलो हुन्छ। परमेश्वरले मलाई जिब्रो दिनुभयो, जिब्रो त तपाईँको पनि छ, जिब्रो त मेरो पनि छ, तर तपाईँको भन्दा मेरो जिब्रो अलिक पत्ला छ। पत्ला भएकै कारणले होला पुलपिटमा उभिएपछि 1 घन्टा बोल्दा म 45 पल्ट हगी हगी भन्दिनँ। अनि त्यसको अर्थ यो हो, परमेश्वरले मलाई बोल्ने कला दिनुभएको छ। यसले गर्दा प्रभुलाई धन्यवाद होस्। बोल्ने कलाकै कारणले होला यसपालि यो आज कति तारिक? 15 तारिक, अबको 10-12 दिनको बादमा, 13 दिनको बादमा चाहिँ म युएसमा हुन्छु ल। यो जिब्रोको कारणले यो तोडा दिनुभएको छ त परमेश्वरले, यो तोडाको कारणले म त्यहाँ सेवकाई गर्नको लागि पनि जाँदैछु। अब सेवकाई गरिसकेपछि त्यहाँको मान्छेले दाँत मात्र त देखाउँदैन, बोलिसकेपछि यो गोजी खुल्लै हुन्छ, यहाँ $20 हालिदिन्छ, अर्कोले $20 हालिदिन्छ, म भन्छु नाइ भन्दिनँ, मैले मागेको हो र, अब दिएपछि थाप्छु त अन्त। त याद गर्नुहोला, कहिले नमाग्नु होला, दिएको चाहिँ कहिले इन्कार नगर्नु होला, किन त परमेश्वरको राज्यको लागि दिएको उनीहरूले पनि। यसले गर्दाखेरि तर खुसीको कुरा चाहिँ के हो भने परमेश्वरले मलाई ठिक ठाउँमै कला दिनुभएछ। त अब परमेश्वरको वचन बोलेको पनि लगभग लगभग 51 वर्ष भइसक्यो। 18 वर्षको उमेरदेखि नै सेवकाई गर्न थालेको म। अनि एकपल्ट देहरादुन भन्ने ठाउँमा एकजना पास्टरले हामीलाई सेवकाईमा लानुभयो, सुसमाचार सुनाउन लानुभयो। सडकमा पो हिँड्दै थियो हामी 10, 20, 22 जना स्टुडेन्टहरू अनि पास्टरसित सेवकाईमा सुसमाचार। अनि मलाई हिन्दीमा बोल्नु लगायो पास्टरले, तुम प्रचार करो इधर। त्यति बेलाको हिन्दी कस्तो थियो मेरो, फेरि त्यति बेला म 21 वर्षको मात्रै थिएँ। दनादन सुसमाचार प्रचार गरेँ सडकमा। अनि त्यति नै बेला सडकमा, म अहिले कुरा बुझ्दिनँ, सडकमै 20 जनाले घुँडा टेक्यो। 20 जनाले सडकमै घुँडा टेकेर त्यो पास्टरले ग्रहण गरायो। सायद उनले कुन चर्चमा लग्यो त्यो मलाई थाहा छैन, आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो। अनि यस्तो त कतिले ग्रहण गरे गर्यो, हिसाब छैन, हिसाब छैन। अनि मेरो परमेश्वर चाहिँ अद्भुत हुनुहुन्छ। अनि मैले तपाईँसँग के कुरा गर्दैछु भने परमेश्वरले हामीलाई गरी खानको लागि तोडा पनि दिनुहुन्छ अनि साथसाथै सेवकाई गर्नको लागि वरदान पनि दिनुहुन्छ। तर एउटा कुरा तपाईँलाई राम्ररी थाहा भयो, प्रभुलाई नपाएको मान्छेको चाहिँ वरदान हुँदैन। प्रभुलाई पाएको मान्छेको चाहिँ दुईटा चिज हुन्छ, वरदान र तोडा। एलन मस्कको पनि तोडा छ तर वरदान छैन बिचरा। धन्य अन्जु पन्तको चाहिँ वरदान र तोडा दुइटै छ। हालेलुया। उसले प्रभु पाएको छ नि त, प्रभुलाई पाएको कारणले तोडा गीत गाएरै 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 कमाउँछ बिचराले, अनि साथसाथै सेवकाई पनि गर्छ, वरदान पनि उनले चलाउँछ। माथि दार्जिलिङको टुङ भन्ने जग्गामा, खरसाङको टुङ भन्ने जग्गामा दृष्टिविहीन मान्छे, आँखा साइटलेस, आँखा छैन बिचरा, आँखा छ तर देख्दैन। अनि उसले गिटार बजाउँछ। तपाईँ र मैले गिटार चाहिँ यसरी बजाउँछौँ, तर उसले चाहिँ यसरी बजाउँछ। उसको नाम अजय लम्जेल, एकदमै फेमस मान्छे दार्जिलिङतिर छ अहिले।
भारतभरि नेपालमा पनि सायद कति ठाउँमा आएको होला। तर यो मान्छेको तोडा प्रयोग गरेर नै आँखा नभए तापनि छोरी 14 वर्षको छ होला, रेमा उसको नाम, गिटार बजाएरै बजाएरै घरमा माछा किनेर लान्छौ। मलाई खुसी लाग्छ अजय लम्जेल देख्नु बित्तिकै, प्रभुको बाहेक अर्को त कुरै गर्दैन। जिन्दगीमा कहिले पनि उसले असन्तुष्ट बनेन, एकदमै खुसीको मान्छे। हामीलाई हेर्दा नराम्रो लाग्छ, बिचरा आँखा देख्दैन, हामीलाई चाहिँ अप्ठ्यारो लागेको नि, खोलिदिउँ कि जस्तो लाग्छ। तर परमेश्वरको हातमा बिचरा बाहिरी आँखा नदेखे पनि भित्री कुरा देख्न थालेको छ उनले। हालेलुया। त म आशा गर्छु तपाईँहरूले पनि तोडा प्रयोग गर्नुहुनेछ। सबले छातीमा यसो ठोक्दै भन्नुहोस् त, म पनि तोडा प्रयोग गर्नेछु, म पनि कमाउनेछु, कमाएर म हुने खाने हुँदिनँ, म दिने खाने हुनेछु। यो शब्द फेर्नुपर्छ है। उहिले उहिले चाहिँ टिका लगाइदिँदाखेरि बाजेहरूले हुने खाने हुनु भनेर टिका लगाइदिँदो रहेछ, एक्लै खाएर अड्केर किक्लिके मर्दो रहेछ। त्यसले गर्दा परमेश्वरले तपाईँ र मलाई हुने खाने हुनको लागि बोलाएको होइन, दिने खाने हुनको लागि बोलाएको। हालेलुया। परमेश्वरले मलाई चाहिँ बनाउनु भयो। म साह्रै खुसी छु, परमेश्वरले मलाई दिने खाने बनाउनु भयो। प्रायः म सिलगढी देवीडाङ्गा बाबुबासम्म बस्छु। धन्य परमेश्वरले मलाई एक प्रकारले सम्पन्न बनाउनु भएको छ। मलाई अलिकति दुःख छैन। मेरो घरको श्रीमतीले पनि कुरा बुझ्छ, मेरो दुईवटा छोराहरू पनि राम्रै छ, नाता नातिनी ठिकै छ, अनि तिनजना नाता नातिनी स्कुल पढ्छ र सबै चाँजोमाजो म घरको मिलाउँछु। अनि घरको आमालाई उसको हातमा यसो बन्डल दिँदा एहे गर्छ, एहे होइन थाहा म अलिक कम्ती राख्छु, किन मेरो बाडा चाहिँ फास्लाङ फुस्लुङ हुन्छ पैसा रुपियाँ जहिले पनि। किन कसलाई दुःख परेको त त्यसलाई 5000, त्यसलाई 6000 दिइहाल्छु म। त्यसले गर्दाखेरि मसँग पैसै हुँदैन। तर प्रभुलाई धन्यवाद हो, किनभने परमेश्वरले मलाई त्यो पैसा चेप्नको लागि बोलाउनु भएको होइन नि त। त्यो दुःखी गरिब अप्ठ्यारो स्थितिमा परेकाहरू जो हस्पिटलमा सुधार डिस्चार्ज भएको छैन पैसा नभएर, त्यस्ताहरूको लागि पनि परमेश्वरले मलाई पैसा दिनुभएको भन्ने म बुझ्छु। र यसले गर्दाखेरि मेरो सुन्दर वरदान छ, तोडाबाट म कमाउँछु पनि अनि प्रभुको निम्ति खर्च पनि गर्छु। हालेलुया। हिजो अस्ति भर्खर यता आउनुभन्दा अलिक अगाडि एकजना पास्टर आइसियुमा गयो, सुनिहालेँ मैले, वाट्सएप हेरेँ आइसियुमा छ। अनि मेरो बाले तुरन्तै 10 काम छोडेर म उहाँको घरमा गएँ। पास्टर नामालाई भने, पास्टर मैले वाट्सएपमा देखेँ त आइसियुमा देखेँ त भने, हजुर हुनुहुन्छ नि। अनि मेरो पालो भट्टबाट अलिकति सानो रकम निकालेर म पास्टर बाबुलाई त उहाँले मलाई चिन्दैन, मलाई आँखा चिम गरेको हुन्छ, मैले प्रार्थना गरेको थाहा पनि हुँदैन र गर्दा म अलिक हतारमा पनि छु, यो सानो रकम चाहिँ राख्नुहोस् त पास्टर नामा भनेर बिचराले, होइन मेरो कान्छा छोराले तपाईँलाई बाइकमा त्यहाँ पुऱ्याइदिन्छ नि, कमसेकम अलिकति छुएर प्रार्थना गरिदिनुहोस् न। मेरो बाइकमा लगेँ, त्यसपछि आइसियु हस्पिटलमा गयो, आँखा बन्द थियो र अलिकति खोल्नु चाहिँ खोल्यो, तर मलाई चिने कि चिनेन थाहा भएन। तर मैले एक्सनमा हातले को इसाराले बलियो हुनु ल भनेर भनेको थिएँ, बलियो भएर आएछ हिजो। प्रभुलाई धन्यवाद हो। यसले गर्दा दुःखी गरिब अप्ठ्यारो स्थितिमा परेको सेवकहरू जोहरूको चाहिँ कोही कोही बेला पैसा रुपियाँ हुँदैन धेरैजना सेवकहरूको, र उनीहरूलाई तपाईँ र मैले छेउमा साइडमा बसिदिनुपर्छ। त्यसले गर्दा परमेश्वरले हाम्रो गोजी न्यानो बनाएको। हालेलुया। मैले भन्दै थिएँ, परमेश्वरले हामीलाई तोडा दिनुभएको छ शरीरको लागि, अनि वरदान दिनुभएको छ आत्माको लागि। तर मेरो आत्मामा भएको वरदान चाहिँ परमेश्वरलाई धन्यवाद होस्, सरी, मलाई चाहिँ परमेश्वरले पास्टर हुन दिनु भएन, बुझ्नु। मेरो आत्माको वरदानमा चाहिँ मलाई परमेश्वरले पास्टर हुन दिनु भएन, परमेश्वरले मलाई बाइबल टिचर हुन दिनु भएन, परमेश्वरले मलाई प्रचारक हुन दिनु भएन, परमेश्वरले मलाई अगमवक्ता हुन दिनु भएन। कतिजनाले चाहिँ अलिकति अगमबानी गरिदियो, आएकै छैन कसरी अगमबानी गर्ने? त्यो कनिकुथी म अगमबानी गर्दिनँ, कोही कोही बेला गर्छु म परमेश्वरले दिएको बेलामा, तर कनिकुथी म गर्दिनँ। तर परमेश्वरले मलाई प्रेरित हुनको लागि बोलाउनु भयो। अनि प्रेरितको अर्कै किसिमको काम छ, भरेको सेसनहरूमा हामी त्यसलाई हेर्दै जानेछौँ। हालेलुया, हालेलुया।
त हामीले यो दुईवटा खण्डबाट यो हेर्दै गर्दाखेरि एउटा कुरा चाहिँ अलिकति क्लियर गरौँ। तपाईँहरूमध्ये 5जना, तपाईँ टल रहेछ, तपाईँ अलिक गर्नुहोस्, 1 2 3 सँगै तिनैजना आउनुहोस् त। तपाईँहरू दुईजना रेड अगाडि आउनुहोस्, ए एकजना मात्रै आउनुहोस्, एकजना मात्रै। गोलो बस्नुहोस्, हात समातेर गोलो भयो, हात समात्नुहोस्, हात समात्नु भाइ उताबाट हात गोलो गोलो जस्तो राउन्ड। त इफिसी 4:11 पद कुरा बुझ्नको लागि परमेश्वर वचनले के भन्छ भने 5 किसिमको वरदान छ इफिसी 4:11 पदमा। सबले यसो गर्नुहोस् त, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, बाइबल शिक्षक। यदि मैले उहाँलाई इफिसी 4:11 आधारमा प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, बाइबल शिक्षक भनेर 5जनालाई उभ्याएर एकजनालाई मात्रै मैले यसरी औँलाले घोचेको घोचेको गरेँ भने बिचरा रिस उठिसक्यो। अनि उनले भन्छ यो बुढोको चस्मा लगाएर पनि देख्दैन क्या हो। अनि 4जनालाई चाहिँ मन दुखिसक्यो, हामीलाई चाहिँ किन उभ्याएको त। तर उनलाई मैले प्रेरित भन्नु बित्तिकै घुम्नु पऱ्यो अनि पो घोच्नु भ्याउँछु त। अगमवक्ता गइहाल्नुहोस्, प्रचारक गइहाल्नुहोस्, पास्टर गइहाल्नुहोस्, बाइबल शिक्षक गयो, एक एकवटा पायो नि, अब जानुहोस् न त। त परमेश्वरले जब जब वरदान दिनुहुन्छ हामीलाई बिना पक्षपात दिनुहुन्छ, बिना पक्षपात। परमेश्वरले प्रेरितलाई प्रेरितै हुनको लागि बोलाउनु भयो, अगमवक्तालाई अगमवक्तै हुनको लागि बोलाउनु भयो, प्रचारकलाई प्रचारकै हुनको लागि बोलाउनु भयो, पास्टरलाई पास्टरै हुनको लागि बोलाउनु भयो, बाइबल टिचरलाई टिचिङ गर्नको लागि नै बोलाउनु भएको हो। पाँचै किसिमको वरदान एउटै चाहिँ होइन, तर मण्डली चाहिँ एउटै हो। फेरि यही कुरा चाहिँ नबुझ्दाखेरि मण्डलीहरू टुक्रिँदैछ, यही कुरा नबुझ्दाखेरि मण्डली फुट्दैछ, यही कुरा नबुझ्दाखेरि मण्डलीमा चाहिँ एकदमै लेप लगाउनु पर्ने, मार्तोलले ट्वाङ ट्वाङ हुँदैछ। परमेश्वरले हामीलाई मार्तोल दिनु भएन, परमेश्वरले हामीलाई मार्तोल दिनु भएन, तर लेप लगाउने एउटा मिस्त्रीको के हुन्छ, के पो भन्छ त्यसलाई? हजुर, ओके, तपाईँले भन्नुहोस् ल, मैले याद आएन के मैले त जिन्दगीमा कहिले गर्नु पाइनँ त्यस्तो। कर्नी, एकदमै कर्नीले स्याप स्याप पार्दाखेरि अघिको जम्मै पुवालहरू पनि भर्छ नि त, ल्याप्पै हुन्छ। परमेश्वर तपाईँ र मलाई परमेश्वरले दिनुभएको वरदानले चाहिँ मण्डलीलाई एउटै बनाउँछ। आमेन। अनि अर्को कुरो चाहिँ मण्डली दुई किसिमको हुन्छ, एउटा चाहिँ स्थानीय मण्डली, अर्को चाहिँ विश्वव्यापी मण्डली। तर स्थानीय मण्डली बिब्लिकल बाइबलीय भाषामा भन्नुपर्दा अहिले अलिकति रूप रङ अलिकति बेग्लै हुँदै जाँदैछ, तर बाइबलकै आधारमा गर्ने हो भने बाइबलमा चाहिँ नाना प्रकारको संस्थागत नाम छैन। बाइबलमा चाहिँ ध्यानसँग सुन्नुहोला, संस्थागत नाम छैन बाइबलमा। बाइबलमा चाहिँ यसो भनेको छ, इपिसी भन्ने ठाउँमा इपिसीको मण्डली, त्यो गाउँको नाम हो नि त। गलाती गाउँको नाम हो, गलातीको मण्डली। आइकोनियम, आइकोनियम भनेको गाउँको नाम हो, आइकोनियमको मण्डली। लिस्त्रा, लिस्त्रा गाउँको नाम हो, लिस्त्राको मण्डली। गरेर यरुसलेम भनेको ठुलो सहर हो, सहरको मण्डली। एन्टियोक भनेको गाउँ हो, गाउँको मण्डली। एन्टियोक, त्यहाँ नाना प्रकारको एबिसिडी छैन त्यहाँ, जस्ट गाउँ हो अनि गाउँको नाम अनुसार मण्डली सुरु भयो। त त्यसले गर्दा त्यति बेला मण्डली फुटेन। कारण यस्तो छ, कारण के छ भने एन्टियोकमा भएको जतिजनाले ग्रहण गर्यो, काखीमा बाइबल चेपेर सबै एन्टियोकको मण्डली गयो। हामी एन्टियोकको हो, यहीँ जानुपर्छ। यरुसलेमकोहरू बाइबल चेपेर जय मसीह, हामी यरुसलेम, किन यरुसलेमको हो नि त उनीहरू। यरुसलेमको मण्डलीले एन्टियोकलाई कहिल्यै भेटेन। अनि लिस्त्राको मण्डली लिस्त्रामै छ, रोमको मण्डली रोममै छ, स्पेनको मण्डली स्पेनमै छ। अनि रङ रङको मण्डली भएन, गाउँ अनुसारको मण्डली चाहिँ भयो भनेर मैले बाइबलबाट हजुरहरूलाई यो कुरा बताउँदैछु। अनि यही ढङ्गको आयो भने त अझ राम्रो।
मध्ये कैलालीको कोही छ यहाँ? छैन। कञ्चनपुरको, सुर्खेतको? ओके, सुर्खेत त ठुलो जिल्ला रहेछ नि त। सुर्खेतभित्र कुनै गाउँको, एउटा गाउँको नाम, तपाईँ कुन गाउँको सुर्खेतभित्र? खजुरा, त्यो बजार हो। खजुरा भनेको मेरो हिसाबमा 10-12 हजार मानिसहरू बस्ने ठाउँ होला मेरो हिसाबमा, म त गएको छैन। खजुरामा मण्डली कसैले सुरु गर्यो भने अर्को नाम हाल्नु हुँदैन। मैले भन्नेअनुसार यदि खजुरामा आएर मैले मण्डली स्थापना गर्नु पर्यो भने म अर्को नाम राख्दिनँ, खजुरा मण्डली मात्रै राख्छु। मैले गर्नु पर्यो भने चाहिँ म खजुरा मण्डली राख्छु, अनि त्यसपछि त्यहाँ एउटा पास्टर राखिदिन्छु, पास्टरले मण्डली चलाइहाल्छ। म वर्षमा एकपल्ट आउँछु, या त भ्याएन भने 3 वर्षमा एकपल्ट आउँछु, मलाई केही मतलब छैन। तर मूल कुरा चाहिँ त्यो विश्वासी चाहिँ दह्रो हुनुपर्छ। कतिको धनी होइन, तर विश्वासी चाहिँ दह्रो हुनुपर्छ। मैले बुझेको मण्डली चाहिँ त्यो हो। नाम भन्दिनँ। हिजो अस्ति एउटा मण्डलीको चाहिँ सरकारले 60 लाख सरकारले लगिदियो, मण्डलीको फन्ड 60 लाख सरकारले लगिदियो। त्यसको अर्थ यो हो, त्यो मण्डलीले दर्शन हरायो, पैसा जम्मा गर्यो। दर्शन हरायो, पैसा जम्मा गर्यो। याद गर्नु होला, पैसा रुपियाँ भनेको परमेश्वरको राज्य बढाउनको लागि हो। थुपारेको थुपारेकै नगर्नु होला, थुपारेको थुपारेकै नगर्नु होला। पहिला कुरा त म आफै त अब चर्च हल बनाउँदै बनाउँदिनँ, मैले निश्चय नै गरेँ के मैले त एक्लेसिया बनाउनु पर्छ त। मैले ग्रिक भाषामा पढ्दाखेरि एक्लेसिया, अनि एक्लेसिया भनेको चाहिँ यी यस्तै हो। तपाईँलाई मैले परमेश्वरको वचन दिएँ, तपाईँ बनिनु हुँदैछ, एक्लेसिया भयो। मेरो लागि एक्लेसिया भइगयो, मेरो लागि एक्लेसिया भइगयो। त्यसले गर्दाखेरि मेरो त वरदान अनुसारको, म त प्रेरित भएको नाताले पास्टरको आफ्नै समस्या छ, प्रेरितको आफ्नै प्रकारको सेवकाई छ। त्यसले गर्दा मलाई चाहिँ प्रब्लम भएन, मलाई चाहिँ समस्या भएन, किनभने म त चर्च हल बनाउँदिनँ, म चाहिँ मान्छे बनाउँदै हिँड्छु। हालेलुया। त्यसले गर्दा हजुरहरूले सिलगढीमा आएर हजुरको चर्च हल्का छ भनेर बकुला जस्तो उनीहरूलाई छैन। पहिला कुरो त बनाउँदै बनाउँदिनँ, कसरी हुन्छ फेरि त्यहाँ? म बनाउँदै बनाउँदिनँ। कसैले आएर हामी त हजुरलाई 1 करोड दिन्छौँ राख, बनाउँदिनँ म। मैले जीवनमा निश्चय नै गरेको छैन। अब कसैलाई देऊ, जसलाई चाहिएको छ उसलाई देऊ न, उसले बनाइहाल्छ, त्यहाँदेखि ट्रेनिङ सेन्टर गर्छ होला। मलाई चाहिँ आवश्यकता छैन, मलाई चाहिँ आवश्यकता छैन, किन मेरो धुनै अर्को हो। परमेश्वरले मलाई जुन कामको लागि बोलाएको छ त्यसको लागि बाँच्छु म, त्यसको लागि बाँच्छु। मेरो अलिकति सपना नै अर्कै छ। अनि सबै ध्रुव शिष्य हुनुपर्छ भन्ने छैन, सबै ध्रुव शिष्य हुनुपर्छ भन्ने छैन, तर प्रेरित चाहिँ हुनुपर्छ। हालेलुया। नेपालभित्र पनि प्रेरित कहिलेसम्म एउटा प्रेरित चाहिँ आइबस्छ हौ नेपालमा? यहीँ जन्मिनुपर्छ। यहाँ 77वटा जिल्ला छ, अनि 77वटा प्रेरितहरू एक एकवटा जिल्ला भ्याउने गरेको प्रेरित हुनुपर्छ। अनि त्यो जिल्लाका मानिसहरूले त्यो प्रेरितलाई प्रेरितै भन्नुपर्छ, भुल्लेर पास्टर भन्नु हुँदैन। फेरि भुल्लेर पास्टर भन्नु हुँदैन। धेरैजनाले मलाई पा गर्छ, चुपचाप पा खाइहाल, मलाई पास्टर नभन, त्यो गल्ती हो। इफिसी 4:11 पदलाई तिमीले मेटाएको हो। मलाई पास्टर नभन, म पास्टर होइन। परमेश्वरले मलाई प्रेरित हुनका लागि बोलाएपछि म किन पास्टर भइबस्नु, किन हुनु? दुई दुईवटा काम कसरी सम्हाल्नु मैले? एउटै कामले कुन्ताको 4 फुट 8 इन्चीलाई भारी पुगेको छ। मेरो वरदान मेरो लागि काफी छ। हालेलुया। म प्रेरित भएको नाताले, तर एउटा कुरा थाहा छ, प्रेरितलाई चाहिँ परमेश्वरले जहिले पनि मण्डली स्थापना गर्न लाउनुहुन्छ। अनि मण्डली स्थापना गरेपछि त्यहाँ मण्डली हुर्काउन लाउनुहुन्छ। मण्डली हुर्काएपछि एकजना अगुवा हुन्छ, अगुवा एल्डर या पास्टर जे भने हुन्छ, त्यो उसलाई अभिषेक गरेपछि प्रेरितको जिम्मेवारी सक्यो।
टोटल उसलाई जिम्मेवारी दिएर प्रेरित चाहिँ फेरि हिँडिहाल्नुपर्छ। त्यहाँ गएर यसपालि दशांश कति उठ्यो भनेर सोधिरहनु हुँदैन प्रेरितले। दशांशसँग मतलब छैन प्रेरितलाई। त्यो त्यहीँकै पास्टरले, त्यहाँको एल्डरले कसरी चलाएर प्रभु, आखिर उसले पनि त कुरा बुझ्छ, पास्टरले पनि ठिकसँग चलाउँछ नि त। त्यसले गर्दा उसलाई टोकी नबस्नु। म एज ए प्रेरित म चाहिँ टोक्दिनँ पास्टरहरूलाई। त्यसै पनि नेपाली मण्डलीमा दशांश बेसी उठ्दैन, मलाई थाहा छ नि त नेपाली मान्छेको बेहोरा। आफ्नो चर्चलाई नदिएर कुनै कहाँ पठाउँछ, त्यो पनि हो, त्यो हुँदैन। तपाईँलाई जुन पास्टरले बप्तिस्मा दियो, जसले स्याहार्यो, जसले हुर्कायो, त्यही तपाईँले भण्डारमा थुपार्नुपर्छ। अनि पो पास्टरले अर्को प्रेरित जन्माउँछ, अनि पो पास्टरले प्रचारक जन्माउँछ, अनि पो पास्टरले अगमवक्ता बोलाउँछ, अनि पो पास्टरले ट्रेनिङ राख्छ। ट्रेनिङ राख्दा यस्तो त चाहियो नि त, सबले गर्नुहोस् न, ट्रेनिङ राख्दा यस्तो चाहिँदो रहेछ नि हौ। के भएको? हालेलुया। गर्दा तपाईँको भेटी आदि एउटा यस्तो ठाउँमा रहनुपर्छ जुन कुरोले चाहिँ प्रभुको राज्य बढ्छ। Hallelujah, hallelujah. Okay, third point चाहिँ म अब नेक्स्ट अहिलेको 10 मिनटको ब्रेक पछाडि हामी जान्छौँ। आउनुहोस्, हामी 1 र 2 मिनट प्रार्थना गरौँ। उभौँ हामी एकछिन।